बेलायत सहरको पश्चिममा 189 किलोमिटरको दूरीमा पर्दछ ब्रिस्टल नाउँको एउटा सहर। एउटा विश्वप्रख्यात झुलुङ्गे पुल हेर्न संसारकै पर्यटकहरू आउने गर्दछन् यहाँ। यो झुलुङ्गे पुललाई क्लिफ्टन सस्पेन्सन ब्रिज भन्ने गर्दछ। यो 1352 फिट लामा पुल हुन्। यो हाम्रो काठमाडौँको चोभार गल्छीकै करिबन उचाइमा बनेका छन्। यसको मुनि बग्ने एभोन नाउँको सुन्दर नदीको 245 फिट माथि यो पुल बनाइएको छ। सुनधाराको पुरानो भीमसेन स्तम्भभन्दा 42 फिट र चोभार पुलभन्दा मात्र 15 फिटले अग्लो यो ब्रिज, यो ब्रिस्टल सहरको झुलुङ्गे पुलमा साइडबाट मानिस हिँड्ने र बीचबाट दुई गाडी आवत जावत गर्ने गर्दछ। विदेशतिर कुनै पनि भौतिक संरचनाहरूको निर्माण गर्न गराउँदा के कति कारणले महत्त्व राख्दछ यसको पुरै ख्याल राख्ने गर्दछ। तसर्थ समुद्र पारका विकसित देशहरूमा यस्ता भौतिक संरचनाहरूले मानिसहरूको मन जित्ने गर्दछ र दुनियाँलाई एकपटक हेरिहालौँ न भन्ने खाले बनाउने गर्दछ। यो पुलले यस्तै आकर्षण बनाएका छन्। यहाँ यस पुलबाट तल हेर्दा मुनिको दृश्यले रोमाञ्चक बनाउँदछ। खोलाको पिलिक पिलिक्क टल्किने पानीको किनारमा बनेको मोटर बाटामा हुइकिरहने कारका लस्करहरू हेर्न लायकका छन् र चोभारको झैँ देखिने जिउ नै सिरिङ्ग हुने खाले ठाडो भिड चट्टानका गल्छी र यसमा रक क्लाइम्बिङ गर्ने साहसिक मनोरञ्जक रोमाञ्चक खेलको व्यवस्थापनले यस पुललाई हेर्न मानिस पर्यटकहरू लालायत हुन्छन्। समय बितेको यादै रहँदैन, हेरिरहँ लाग्दछ। यो सहर ब्रिस्टलको अर्को एक चिजको लागि पनि प्रसिद्ध छ। संसारकै तेज गति हावाको दूरीमा भन्दा छिट्टो उड्ने कङ्कर्ड विमान यसै सहरमा निर्माण हुने गर्नाले पनि यो सहर दुनियाँमा प्रसिद्ध छन्। यो कङ्कर्डले एक समय काठमाडौँको एयरपोर्टमा पनि उडान भरेको इतिहास छ। यो उडान मैले हेरेको छु। यसका केही तस्बिरहरू संलग्न गराएको छु।
नगर भनेर उनीहरूले यहाँ राखेको छ कि।
कारण कुनै जटिल कारणवश यो कङ्कर्ड विमानको उडान पूर्ण स्थगन सन् 2003 मा गराएका थिए।
त्यहाँ रक क्लाइम्ब गरेर हेर्दा त्यहाँ देख्यो।
यो बेला यस कङ्कर्डले ब्रिस्टल सहर स्थितको यो विश्वप्रख्यात क्लिफ्टन सस्पेन्सन ब्रिज झुलुङ्गे पुल माथिबाट उडान पार गरी कङ्कर्डलाई संसारमा विश्राम दिलाएका थिए। यसबारे मलाई जानकारी गराउने लन्डनका सहयोगी शम्भुलाल मानन्धरलाई सुभाय धन्यवाद।
के?
गर्दाखेरि त्यो गाडीमा पनि लाग्यो होइन, अनि त्यसरी त्यो बनाएको थियो।
के?
त्यो घाँस रोपेको फुलको।
रिभरको नाम के नि? एभोन? एभोन?
ओ बाफ्रे,
माथि हुँदैन, माथि चढ्नु हुँदैन।
सुपरसोनिक कङ्कर्डले काठमाडौँ उडान भर्दाको दृश्य तस्बिरहरू।